यहाँहरू सबैजनालाई नमस्कार छ। म यहाँहरूलाई फेरि अर्को नयाँ भिडियो लिएर आउँदैछु, नयाँ भ्लग लिएर आउँदैछु, मेकानिक भ्लग है। म आज चाहिँ आएको छु पौवा सार्तापतिर र यो मेसिन चाहिँ बिग्रिएको भनेर चाहिँ हाम्रो मेसिन धनी दाइले चाहिँ फेसबुकमा मेरो भिडियो हेरेर मलाई म्यासेज गरेर अनि हामीले कुराकानी गरेर चाहिँ यो मेसिन मैले उहाँदेखि चेक गर्न लाउँदाखेरि लगभग कम्प्रेसन छैन जस्तो नै बुझेर आज बनाउन यहाँ फिल्डमा म आइसकेको छु। अब फटाफट मेसिनमा के समस्या रहेछ हेरौँ है त। पहिलो नम्बरमा यसको कम्प्रेसनै हेरौँ के छ।
भन्नुहोस् है, भन्नुहोस् अरू।
कम्प्रेसन जिरो छ होइन, कम्प्रेसन छँदै छैन। दाइ कति जति जोत्नुभयो यो मेसिन?
लगभग 25 घन्टाभन्दा बढी नै जोतियो।
25 घन्टा मात्रै जोत्दाखेरि त यस्तो भएको होइन होला, अलिक बढी जोत्नु होला।
यो
हेर्दाखेरि त मेसिन धेरै जोते जस्तो, तपाईँको यो मोबिलहरू गियर ओइलहरू पुरै लिकेज भएको छ, मोबिलहरू पनि पुरै चुहिएको छ।
हजुर
25 घन्टा मात्रै चाहिँ जोत्नु भएन होला।
लगभग त्यति जोतियो होइन। पहिला यो
कतिचोटि सर्भिसिङ कतिचोटि गर्नुभयो?
छैन, गरेको छैन अहिलेसम्म।
मोबिलै फेर्नु भएन ल्याएदेखि?
मोबिल त फेरियो, इन्जिन मोबिल र गियर मोबिल चाहिँ लगाइयो एकचोटि।
कतिपटक फेर्नुभयो मोबिल? जम्मा एकचोटि।
हजुर
पहिलोचोटि कति घन्टा जोतेर फेर्नुभयो भन्नु र?
लगभग
खोइ त्यसको ब्रेकर,
मोबिल पनि कम छ।
सब
अहिले चाहिँ नयाँ लगाउनु भएको छ मोबिल?
नयाँ लगाएको यो
पहिलो जोताइ नै लगभग 18-20 घन्टा जोतेर गर्नुभयो।
लगभग त्यति नै जोतियो होला।
तर बिग्रिगएछ, कम्प्रेसन जिरो छ। अनि धुलोमा जोताइ भयो होइन?
धुलोमा नि पुरा
धुलोमा जोत्दाखेरि यो एयर फिल्टर जाली कति टाइममा सफा गर्नुभयो?
त्यो चाहिँ कति होइन, दुईचोटि चाहिँ गरियो।
खासै गरिएन होला अहिलेसम्म। र उहाँको भनाइअनुसार मलाई जहाँसम्म लाग्छ यो मेसिन पनि धुलोको कारणले नै गयो, किनभने उहाँले पहिलो कुरो त ल्याएदेखि 17-18 घन्टा कति घन्टा जोतेर मात्रै सर्भिस गरेँ भन्नुभयो।
हजुर
सकभर मेसिन नयाँ मेसिनलाई 3-4 घन्टा स्टार्टमा राखेर ओइल चेन्ज गरेर अनि जोत्नु राम्रो हो, होइन भने पनि 3-4 घन्टा जोतिसके पछाडि चाहिँ पहिलो सर्भिस चाहिँ गरिहाल्नुपर्छ। अब फटाफट यसको चाहिँ के छ कथा कहानीहरू सुई सुई हामी यसको कामतिर लागौँ होइन।
यसको ब्रेकर चाहिँ ल्याउनु पर्छ अनि मात्रै खोल्न मिल्छ।
अब यसको सामानहरू जम्मै हामी खोलेर चाहिँ तपाईँहरूलाई
खाटमा छ, लिएर आउला। त्यो यस्तो थाली
त्यो यहाँ पछाडि फाल्यो
के के रहेछ यसको टोटल्ली विस्तृतमा देखाउँछु है त। हामी चाहिँ धमाधम खोल्न थालिसकेका छौँ होइन, गियर बक्सबाट चाहिँ इन्जिन छुटाइसकेका छौँ। अब यसलाई सुई सुई खोलेर हेर्छौँ है त के के भएर रहेछ। र फाइनल्ली हेड चाहिँ झिकिसकेको छु मैले होइन। र भल्भ चाहिँ पुरै यो निकै नै दबिसकेको छ, ठुलो एयर फिल्टरपट्टिको त पुरै बसेको छ, साइलेन्सरपट्टिको पनि निकै खाएको छ। यसले मोबिल खाने ओर्ने समस्या थियो कि थिएन? कति झर्थ्यो मोबिल झार्दाखेरि?
झार्नुको मतलब
मोबिल झिक्दा कति निस्किन्थ्यो?
ए त्यो त हामीले अलिकति त्यो पाइपबाट चाहिँ तान्यौँ, तलबाट निकाल्यौँ न।
होइन, र पनि यहाँदेखि निकाल्दा कति निस्किन्थ्यो अरू बेला फेर्दाखेरि?
फेर्दा अलिकति हल्का कति चाहिँ निकालेको थियो भन्दा धेर त निकालिएन, कति लिटरको निकाल्यो हो, लगभग 2 लिटर जति निकाल्यो
मोबिल कि गियर हो?
सिआर ब्यारिङको टुक्राहरू पनि देखिरहेछ है।
मोबिल
ए तपाईँले मोबिल पहिलोचोटि फेर्दाखेरि मोबिल कम्ती थियो होला, आधा लिटर जति मात्रै थियो होला लगभग।
पहिलाचोटि होइन, पुरै लगाएको।
होइन, झिक्दा चाहिँ निकाल्दा कम्ती निस्क्यो होला।
ए झिक्दा कम्ती नै निस्क्यो।
सिआरको पुरै टुक्राहरू छ है, फोहोर मैला पनि यस्तो आएको छ। र तपाईँको यसको चाहिँ रिङ पनि हल्का बसेको छ, घेरा लाइनर घेरा हल्का कोरेको छ। अब हामीले यसको फुल इन्जिनै खोलेर चट्ट बनाउँछौँ। रिङ, पिस्टन, भेल, सिआर ब्यारिङ के के गएको छ सबै फेर्छौँ है त। र फाइनली हामीले यसको फुल इन्जिन चाहिँ खोलिसकेका छौँ होइन। यसको चाहिँ यो भेलहरू पुरै गइसकेको थियो, रिङ गएको छ, पिस्टन गएको छ र सिआर ब्यारिङ पनि निकै घोटिएको छ होइन। सिआर ब्यारिङ पनि हामी इन्जिन खोलेपछि अनिवार्य चेन्ज गर्छौँ। हामीले पिस्टन चेन्ज गर्छौँ, रिङ चेन्ज गर्छौँ, पिस्टन पिन चेन्ज गर्छौँ, ओरिङ हाल्छौँ, भेल हाल्छौँ र अहिले आवश्यक परेछ भने भेल ओइल सिल पनि हाल्छौँ।
त्यति गरिसके पछाडि मेसिन मस्त हुन्छ। र यसको चाहिँ यो नोजल वासर पनि गएको जस्तो देखिरहेछ होइन, अहिले चेक गरेर नोजल वासर पनि फेर्नुपर्ने हुनसक्छ। हामी चाहिँ मेसिन खोलेर चाहिँ सरसफाइ गरेर यहाँ पुसपास गर्दैछौँ। दाइले उतापट्टि चाहिँ हेडको चाहिँ बेल ग्राइन्डिङ गर्दै हुनुहुन्छ। अब यतापट्टि म फिटिङ गर्छु अनि सुई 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 हामी फिटिङ गरेर काम अगाडि बढाउँछौँ है त। यस्तो छ, यो चाहिँ धेरैजसो उहाँहरूले मेसिन रेस्ट नगराइकन जोत्नु भएको रहेछ। मेसिन दिनभरि रेस्ट नगरिकन 4-5 घन्टा 5-6 घन्टासम्म ननस्टप जोत्दाखेरि पनि यस्तो समस्या आउँछ होइन। तपाईँको रिङहरू निकै खिएको छ। अब यो ओइल रिङ त नभाँचिनु पर्ने हो, ओइल रिङ चाहिँ यो ओइल रिङ चाहिँ भाँचिरहेको थियो, दुई पिस भएको थियो। अब टप रिङ र सेकेन्ड रिङ चाहिँ ठिकै थियो, यो रिङ भाँचिरहेको थियो होइन। लाइनर हल्का हल्का कोरेको छ तर चल्छ, मजाले चल्छ, राम्रो छ कन्डिसन अहिले चाहिँ। अब यसलाई सबै कुरो फेरफार गरेर चट्ट बनाएर स्टार्ट गरिसकेपछि मेसिन मस्त फर्स्ट क्लासको बन्छ है त। र फाइनल्ली हामी चाहिँ अब फिटिङ सुरु गरिसकेका छौँ, धोइ पखाली सबै गरेर सबै रेडी छ होइन। मैले चाहिँ नयाँ पिस्टन, पिस्टन रिङ, पिस्टन pin र सिआर ब्यारिङ सबै हालिसकेको छु। मलाई अस्ति कसले एकजनाले सोध्दै हुनुहुन्थ्यो, सर रिङ कसरी मिलाउने भनेर। यहाँ हेर्नुहोस् भाइ, क्लोजबाट देखाइदिनु। रिङ हामीले मिलाउँदाखेरि सानो भेल चाहिँ यता आफूपट्टि हुन्छ, यतापट्टि ठुलो भेल भनेको उतापट्टि एयर फिल्टरपट्टि हुन्छ, सानो भेल चाहिँ साइलेन्सरपट्टि हुन्छ होइन। र रिङ मिलाउँदाखेरि हामीले ओइल रिङलाई यो पिस्टनमा जुन यस्तो प्वालहरू हुन्छ ओइल रिङलाई टक्क यहाँनिर राख्यौँ होइन, सेकेन्ड रिङलाई यहाँनिर राख्यौँ। अब टप रिङलाई चाहिँ हामी ट्याक्कै अपोजिट साइडमा यहाँनिर लगेर यसको चाहिँ यो जुन काटिएको भाग छ जोइन्ट भाग यहाँ राखिदिन्छौँ है। यहाँनिर ओइल रिङ, यहाँनिर सेकेन्ड रिङ, यहाँनिर टप रिङ। अब यो पछाडि चाहिँ हामी पुलरले यसलाई ट्याक्क चेपेर फिट गरिदिन्छौँ। फाइनल्ली हामीले सरसफाइ पनि सबै गरिसकेका छौँ, कनेक्टिङ फसाइसकेका छौँ, पिस्टनहरू फसाइसकेका छौँ।
यहाँ लगाइयो।
अब ब्यालेन्सरहरू धेरैजनाले यो ब्यालेन्सरहरू चाहिँ कसरी मिलाउने भन्ने कुरो पनि गरिराख्नु भएको थियो। ब्यालेन्सरमा यसरी तपाईँहरूलाई चिनो दिएको हुन्छ है, कुनै कुनैमा एफडी लेखेको हुन्छ, यो दुईवटा चिनो दिएको हुन्छ। यसको बिचमा चाहिँ यहाँनिर यतापट्टि यहाँको एउटा दाँती पार्ने हो है भाइ, यहाँ देखाउ। यहाँनिर चाहिँ यो ब्यालेन्सर बस्ने ठ्याक्कै। अब यो चाहिँ यो दुईवटाको बिचमा पर्न पऱ्यो क्या, ट्याक्क हामीले लगाउँदाखेरि यो दुईवटा यतापट्टि जुन चिन्ह दिएको दुईवटा दुईवटा दाँतीको बिचमा उतादेखि आएको दाँती ठ्याक्क पर्नु पऱ्यो। ब्यालेन्सरहरू इन्जिनहरू खोल्दाखेरि ब्यालेन्सरहरूको चाहिँ टाइमिङ मिलाउने तरिका यही हो। यतापट्टि पनि चिनो दिएको हुन्छ, यतापट्टि पनि दिएको हुन्छ, तपाईँहरूले त्यही अनुसार ख्याल गर्नु भने भइहाल्छ। अब यो अर्कोको पनि सेम त्यही हो कथा कहानी, हामीले त्यसमा जसरी मिलायौँ त्यही हो। यसमा पनि यहाँनिर चिन्ह चाहिँ यहाँ छ, यताबाट हेर्दा जेड, यस्तो हेर्दा एन होइन,
पछि त्यही आधारले।
त्यो खास जेटै हो त।
तर यो जेड नै जस्तो लाग्छ मलाई। यताको टाइमिङ यहाँ भयो र दुइटाको सेन्टरमा यताको पनि टाइमिङ यहाँनिर भयो। यसरी चाहिँ टाइमिङ मिलाउने हो। ठ्याक्कै पिनियन हामीले यो लगाउँदाखेरि ब्यालेन्सरको पिनियनहरू लगाउँदाखेरि ट्याक्कै यसरी मिलाउने हो है त। अब हामी सरस्वती गम लगाउँछौँ, ग्यास किट लगाउँछौँ, साइड कभर लगाउँछौँ अनि हेडको फिटिङ गरेको देखाउँछौँ है त। र हामीले यसको चाहिँ इन्जिनको भित्रपट्टिको पार्ट्सहरू सबै लगाइसकेका छौँ। हामीले रिङ, पिस्टन, पिस्टन पिन अनि तपाईँको सिआर ब्यारिङ र ओरिङ सबै लगाइसकेका छौँ। र अब हेड पनि रेडी छ, बेल्ट ग्राइन्डिङ गरी गरी अब हामी हेड लगाउँछौँ। हामीले यो ओरिङ पनि चेन्ज गरिसकेका छौँ। यो ओरिङ चाहिँ निकै यस्तो यो लुलो भइसकेको रहेछ र निकै खाँदिएको पनि रहेछ, नत्र फेरि यहाँदेखि मोबिल लिकेज गर्छ यो फेरेन भने होइन। यस्तो छ। यता हाम्रो मेसिन धनी बाहरू बसेर हेरिराख्नु भएको छ।
हजुर
भनौँ है के कस्तो लागिरहेछ मिस्त्रीहरूले बनाएको, यसो त्यता पनि
हजुर, ठिकै छ।
राम्रै छ,
यसो दुई शब्द राखिदिँदै गरौँ।
राम्रै छ, राम्रै गरिदिनुहुन्छ।
होइन, ठिकै छ।
हामीले किन
यस अनुभवी जस्तै
विश्वास हामीलाई।
हामीलाई सत्य र विश्वास मात्रै छ।
लागेको छ र राम्रै तरिकाले बनाइरहनु भएको छ।
यस्तो छ, त्यो माइनसै सुधार्नु
यस राम्रै नै हुन्छ भन्ने जहाँसम्म हामीलाई विश्वास लागेको छ।
राम्रो भएन भने त काम गरेन नि त हौ फेरि।
कुखुरा काट्यौँ भने हँसाउला
र हामीले इन्जिन सम्बन्धी चाहिँ सबै कुरो फिटिङ गरिसकेका छौँ होइन।
हुन्छ त, जाडो छ बाजे।
अब हामीले फिट गर्न बाँकी भनेको चाहिँ केही सामानहरू छन्, ट्याङ्कीहरू, साइलेन्सरहरू। अब हामी यो फ्युल ट्याङ्क यसलाई फिट गरेर पम्पबाट आउँछ आउँदैन, नोजलबाट आउँछ आउँदैन, सबै कुरो चाहिँ चेक गर्ने हो होइन। अब हामी यसलाई टक्क ट्याङ्की फिट गऱ्यौँ। ट्याङ्की फिट गरेपछि हामी पहिलो नम्बरमा पम्पमा तेल आउँछ आउँदैन चेक गर्छौँ होइन। अनि पम्प पछाडि प्रेसर पाइप लगाउँछौँ, अनि लास्टमा नोजल पनि लगाउँछौँ र अनि स्टार्ट चाहिँ हामी ट्राई गर्छौँ है त। यहाँदेखि मजाले तेल आइरहेछ। अब हामीले जोड्नुपर्ने हुन्छ प्रेसर पाइप। यहाँदेखि तेल आएको देखिरहेछ भाइ, यहाँ फोकस गरिदियो।
आउँदैछ।
अब त्यहाँबाट पनि तेल आइसकेको छ र लास्टमा हामी नोजल चेक गर्छौँ होइन, नोजलले कस्तो तेल फाल्छ। त्यसपछि चाहिँ हामी सबै कुरो फिटिङ गरिदिन्छौँ। यो त अस्ति नै थ्रेड उडाएको छ क्या हो, कसले खोलेको थियो?
त्यो हेरिहाल्यो त, चेक गरिहाल्यो त।
चेक गऱ्यो, हेऱ्यो।
बस्नु अलिक गाह्रो गाह्रो मान्छे त नि।
यो मोबिलहरू नहाल्नु के,
ए मोबाइलै नहाल्नु, सफा मात्र गर्नु।
धेर धेर हाल्नु भयो, अलिअलि लगाउँदा चाहिँ हुन्छ के।
ल हेरौँ है यहाँ अब के गर्छ, देखिया छ भाइ। र नोजलले चाहिँ यसरी चारैतिरबाट चाहिँ तेल हान्नुपर्ने हुन्छ होइन। र यो नोजलले चारैतिरबाट धुवाँ जस्तो निकालेको तेलसँग चाहिँ इन्जिनले भित्र पिस्टनहरूले चाहिँ त्यहाँभित्र प्रड्युस गरेको ग्याससँग चाहिँ यसको मिश्रण हुँदाखेरि भित्र आगो बल्छ र मेसिन चालु हुन्छ, स्टार्ट हुन्छ है। अब अहिले हामी यसलाई यत्तिकै स्टार्ट गर्छौँ। त्यति बेला यहाँदेखि आगो निस्केको त्यति बेला पनि प्रष्टै देख्न सकिन्छ। हाल्न नट चाहिँ अलिक राम्रो दिएको रहेछ होइन यसको, 10 नम्बरको नटहरू नि अलिक हेभी खालको।
मोटो पनि दिएको रहेछ।
अब हामीले यहाँ नोजल जोडिसके पछाडि यो नट चाहिँ टाइट गर्दैनौँ, हल्का ढिला राख्छौँ र चाहिँ तपाईँको त्यहाँदेखि चाहिँ एयर फाल्छौँ क्या। त्यहाँदेखि तेल चुहिएपछि बल्ल टाइट गर्छौँ। आयो।
तेल त आयो।
अब यसलाई हामी टाइट गरिदिन्छौँ, यसको काम सकियो त्यति भएपछि है। र अब मेसिनमा कम्प्रेसन आएको छ कि छैन चेक गरौँ। अघि हामीले सुरुमा मेसिन खोल्नुभन्दा अगाडि यो डोरी तान्दाखेरि डोरी स्वार स्वार्ती आइरहेको थियो र अहिले चाहिँ डोरी टाइट भएको छ कि छैन हेरौँ है त। ए मेसिनले उतै तानिरहेको छ, तान्न सकिँदैन, निकै बल गर्दा आउँछ, झ्याप झ्याप अड्किरहेछ। अब हामी यसलाई यत्तिकै स्टार्ट ट्राई गर्छौँ। इन्जिन खोलिसके पछाडि मेसिनले सुरुचोटि कम्प्रेसन लिएन भनेदेखि हामीले चाहिँ यहाँदेखि तेल हालेर यहाँदेखि थोरै मोबिल हालेपछि मेसिनमा कम्प्रेसन आउँछ, सधैँ हालिराख्नु पर्दैन है। इन्जिन खोलेको बेलामा कहिलेकाहीँ मेसिनले कम्प्रेसन लिँदैन। र फाइनल्ली मेसिन चाहिँ स्टार्ट भइसकेको छ होइन, हाम्रो काम चाहिँ कम्प्लिट भइसकेको छ। अब भनेको जम्मा यसलाई सबै यसको साइलेन्सरहरू फिट गर्ने, गियर बक्समा चढाइदिने, त्यस पछाडि काम सक्यो। र फाइनल्ली हामीले चाहिँ यो मेसिनको सबै मर्मत सकिसकेका छौँ र गियर बक्समा पनि चढाइसकेका छौँ, सबै मेन्टेनेन्स क्लियर भइसकेको छ। अहिले बाहिर नै एकचोटि हामीले टेस्टिङ चाहिँ गरिसकेका छौँ। अब यसलाई कस्तो भएछ इन्जिन, यहाँ गियर बक्समा चढाइसके पछाडि चाहिँ इन्जिन कस्तो भएछ हेरौँ। अघि हामीले यसरी डोरी तान्दाखेरि चोकमाथि चाहिँ डोरी तान्दाखेरि डोरी सुई सुई आइरहेको थियो, अहिले आउँदैन। निकै बल गर्दाखेरि मात्रै आउँछ। यसरी झ्याप झ्याप अड्किनु पऱ्यो। अब चोक थिच्ने ट्याक्क होइन, अनि स्टार्ट गर्ने। र मेसिन चाहिँ एकदम मस्त दामी भइसकेको छ, नयाँ बराबरको आवाज आइसकेको छ मेसिनमा होइन। अब यसलाई एकछिन 5-10 मिनट चाहिँ स्टार्टमा राख्छौँ हामी, अनि बसेर आफै एकचोटि चाहिँ मोबिल फिल्टर आफै सफा गरिदिन्छौँ। त्यो पछाडि उहाँहरूलाई 3-4 घन्टा जोतेर चाहिँ ओइल चेन्ज गरेर अनि त्यहाँदेखि चाहिँ फेरि जोत्नु होला भनेको छ। यसलाई कम्तीमा पनि अहिले इन्जिन बनाइसकेपछि लगभग 1 घन्टा चाहिँ स्टार्टमा राख्नुपर्ने हुन्छ। र आजको भ्लग हाम्रो लगभग लगभग यतिमै कम्प्लिट हुन्छ होइन। हामी यस्तो ठाउँमा आएको छौँ गाउँतिर, यस्तो छ, बाइक निकै माथि राखेको छौँ, बाइक माथि राखेर झोला झुन्डाउँदै सामान बोकेर आइएको छ होइन। र यहाँ बाहरू चाहिँ मेसिन बनाएको हेर्नलाई यसरी कुर्सी लिएर पनि आउनु भएको छ है। यस्तो ठाउँमा आइएको छ। र फेरि अब हामी भेट्नेछौँ अर्को मिस्त्री भ्लगमा होइन, मेसिन बनाएको, मेसिन मर्मत गरेको अर्को भ्लगमा। म लगभग अझै 3 दिन 4 दिन चाहिँ ब्याक टु ब्याक काममा जानु छ, फिल्डमा जानु छ। लगभग 3 दिन 4 दिन अलरेडी बुकिङ भइसकेको छ। र भोलि कता जान्छु, भोलि फेरि अर्को भिडियो लिएर आइहाल्छु। मेसिन भनेको कहाँ जान्छु, के बिग्रेको हुन्छ, के बनाउँछु, त्यो पनि तपाईँहरूलाई सबै देखाइहाल्छु। हस् त, धन्यवाद। सबैजनाले मेरो पेजलाई फलो गरिदिनु होला, मेरो युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।